दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको छ। आज उनको बिहान नर्भिक अस्पतालमा निधन भएको हो। अस्पताल स्रोतका अनुसार सीता दाहालको आज बिहान करिब 8:30 बजे निधन भएको बताइएको छ। स्वास्थ्य अवस्था गम्भीर भएपछि उनलाई आज बिहान अस्पताल लगिएको थियो। प्रधानमन्त्री प्रचण्ड पनि नर्भिक अस्पताल पुगेका छन्। पार्किन्सन्स जस्तो देखिने एउटा जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PSP बाट पीडित सीता दाहाल लामो समयदेखि ओछ्यानमा परेकी थिइन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन आज भएपछि जताततै रुवावासी चलेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको मृत्यु भएको हो। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सीता दाहालको निधन भएपछि यति बेला देश जताततै शोकमा डुबेको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको लागि अत्यन्तै राम्रो काम गर्दै आएको भन्दै हाई हाई पाएको अवस्थामा यति बेला भने उनलाई पत्नी शोक मिलेको छ। आज बिहान 8:33 नर्भिक अस्पतालमा उपचारको क्रममा निधन भएको खबर प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि यति बेला शोकमा देश डुबेको छ। उपचारको क्रममा उनको काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। 8:33 जाँदा प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएको अस्पताल स्रोतले जानकारी दिएको छ। दर्शकबिन, ललिता जग्गा प्रकरणमा यति बेला प्रधानमन्त्री प्रचण्डको सरकारले धमाधम पूर्व मन्त्रीदेखि पूर्व कर्मचारीहरू तथा पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने तथा कर्मचारीहरूलाई धमाधम पक्राउ गरेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा जोडिएका पूर्व कर्मचारीहरू यति बेला धमाधम भट्टाभट पक्राउ परिरहेका छन्। मङ्गलबार मात्रै भूमि सुधार विभागका पूर्व महानिर्देशक, सहसचिव र भौतिक योजना मन्त्रालयका पूर्व उपसचिव सहित 4 जना समातिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको फाइल पछिल्लो पटक खोले यता एक बहालवाला सचिव र 12 पूर्व कर्मचारी पक्राउ परिसकेपछि प्रचण्ड सरकारको जताततै हाई हाई भएको छ। सीआईबीले मङ्गलबार भूमि सुधार विभागका पूर्व महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका उपसचिव सिनियर डिभिजन इन्जिनियरिङ बालकृष्ण श्रेष्ठ तथा मालपोत कार्यालय दिल्ली बजारका पूर्व नायब सुब्बा योगराज पौडेल र पूर्व खरिदार नारायण राज मिश्रालाई पक्राउ गरेको हो। 49 सालमा मालपोत कार्यालय दिल्ली बजारमा कार्यरत नासु पौडेल र खरिद मिश्र किर्ती कागज तयार पारी टिप्पणी उठाउने काममा सामेल रहेको पाइएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला भट्टाभट प्रहरीले ललिता निवास जग्गा प्रकरणका अपराधीहरूलाई पक्राउ परेपछि अरू नेताहरू पनि अतालिएका छन्। केपी शर्मा ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माथि नै प्रहार गरेका छन्। दर्शकबिन, यता ललिता निवास जग्गा प्रकरणमा थप हिजो 2 जनालाई पक्राउ गरिएको छ। माधव कुमार नेपाल पनि पक्राउ पर्ने खबर प्राप्त भएपछि दर्शक महानुभावहरू, यति बेला हङ्गामा मचिएको छ। ललिता निवास जग्गा प्रकरणमा आफूलाई अनावश्यक विवादमा तानेको भन्दै माधव कुमार नेपालले गुनासो गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवास प्रकरणमा आफूलाई अनावश्यक विवादमा ल्याउन खोजिएको भन्दै आरोप लगाएका छन्। तर यता जनमासबाट भने माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हिरासतमा अर्थात् बयान लिनुपर्ने माग सामाजिक सञ्जालमा चर्को रूपले उठेको छ। नेपाल पत्रकार महासङ्घ पाल्पाले हिजो तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा माधव कुमार नेपालले प्रधानमन्त्री हुँदैमा सबै विषयको दोषी हुने र त्यसको सबै अवसर लिनुपर्ने भन्ने नहुने बताएका छन्। यो प्रकरणको उचित छानबिन हुनुपर्दछ, मेरो पनि नाम जोडिएको छ। उनले भने, म सहित धेरै पूर्व प्रधानमन्त्रीको नाम जोडिएको छ, अनावश्यक विवादमा तान्ने प्रयास भएको छ। म छानबिनको विरोधी होइन, तर गलत प्रचार गर्न त भएन नि। उचित छानबिन गरी दोषीलाई कारबाही हुनुपर्छ, यसलाई छिटो टुङ्गाउनु पर्छ, माधव कुमार नेपालले बताएका छन्। यो प्रकरणमा नाम जोडिएर आफू नआत्तिएको उल्लेख गर्दै उनले खाएको विष मात्रै लाग्ने बताएका छन्। दर्शकबिन, यसैबीच सरकारले फिल्मी शैलीमा कर्मचारी पक्राउ गर्दै गए गोजीमा कलम राखेर बस्ने पेसागत महासङ्घले चेतावनी दिएको छ। सरकारले भ्रष्टाचारका विरुद्धमा चालेका कदमलाई आम नागरिकहरूले स्वागत गरिरहेका बेला नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणमा पूर्व उपप्रधानमन्त्री सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू पक्राउ पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउमा सरकारका सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेका थिए भने ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कृष्णबहादुर राउत समेत पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच सरकारले फिल्मी शैलीमा कर्मचारी पक्राउ गर्दै गयो भने कलम गोजीमा राखेर पेसा बस्ने पेसागत महासंघले चेतावनी दिएको हो। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नारायण काजी श्रेष्ठलाई गाली गरेका छन्। मिटर ब्याजी विधेयक रद्द भइसक्यो, नारायण काजी भन्ने महान बहादुर इन्साफ दिन्छु भनेर लडिरहेको र झुक्काइरहेको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी माथिको कारबाही यो सरकारको स्टन्टबाजी मात्रै भएको गम्भीर आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश संगठन कमिटिको 7औं बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पहिलेदेखि नै चालेको भ्रष्टाचार विरुद्ध अभियानलाई यो सरकारले स्टन्टबाजी मात्रै गरेको आरोप लगाएका छन्। अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले लडेको राँगो मैले पछारेको भन्दै मक्ख परिरहेको भन्दै भ्रष्टाचार विरुद्ध स्टन्टबाजी गरेको भन्दै केपी शर्मा ओलीले भ्रष्टाचारीको बचाउ गरेपछि उनको निकै चौतर्फी आलोचना भएको छ। अहिलेको सरकार, अहिलेको मन्त्रीहरू, खास गरी प्रधानमन्त्री र गृहमन्त्री लडेको राँगो मैले पछारेको भन्छन्। केपी शर्मा ओलीले भने अहिले आएको भ्रष्टाचार विरोधी कुरा यो अहिलेको सरकारको कुनै योगदान नै होइन। केपी शर्मा ओलीले भने यो त अगाडिदेखि चल्दै आएको थियो। उनले भने यो पोलिटिकल स्टन्टबाजी हो, केही पनि गर्न नसकेपछि यस्ता कुराहरूलाई फलोअप गरेर के के न गरे भनेर यो कुनै विकास कुनै निर्माण हो र भन्दै उनले प्रश्न गरेका छन्। उनले अन्य राजनीतिक पार्टीले समेत अराजनीतिक खालको कार्य गरेको बताएका छन्। आफू स्वयंले अहिलेको उमेरमा पनि 18 घण्टा काम गर्ने गरेको र बुढापाका भनेर पार्टीमा नराख्ने प्रवृत्ति बढेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। यद्यपि केपी शर्मा ओलीले भ्रष्टाचारीको सबैभन्दा संरक्षण गरेको, नेकपा एमालेका सबैभन्दा धेरै नेता भ्रष्टाचारी भएका केपी शर्मा ओलीले भ्रष्टाचारीको ढाकछोप गरेको भनेर सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा आरोपहरू लागेका छन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई वारेस राख्न अनुमति नदिएपछि आफै अब अदालतमा पुग्नुपर्ने भएको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई वारेस राख्ने अनुमति दिन अस्वीकार गरेको छ। अदालतको अवहेलना मुद्दा खेपिरहेका बालेनले वारेस राख्ने अनुमतिका लागि सर्वोच्च अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीश ईश्वरप्रसाद खतिवडा र हरि फुयालको इजलासले बालेन्द्र शाहलाई वारेसको सुविधा नहुने भनेको हो। अब बालेनले आफै अदालतमा उपस्थित हुनुपर्नेछ। उच्च अदालत पाटनले दिएको आदेश नमान्ने बताएपछि बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा परेको हो। दर्शकबिन, यसैबीच यता मिटर ब्याज सम्बन्धी विधेयक रद्द भइसक्यो, नारायण काजी श्रेष्ठ भनिने महान बहादुर इन्साफ दिन्छु भनेर फुर्तियाई लगाइरहेका छन् भन्दै केपी शर्मा ओलीले गाली गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिलेको सरकारमा जाने कुनै मनसाय नभएको बताउँदै यस्तो बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको स्पष्ट पारेका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटिको 7औं बैठकमा बोल्दै उनले आफ्नो पार्टी सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्य नभएको खेलमा लागेको बताएका हुन्। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोऱ्याएका छन्। सरकार र सत्तारूढ दलहरूले झुटो बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप समेत केपी शर्मा ओलीले लगाएका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्दैछ। बालकृष्ण खाँडको निलम्बनको विषय उठाउने तयारी गरिएको हो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक आज बुधबारदेखि सुरु हुने भएको छ। विधानत दुई दुई महिनाको अन्तरमा बस्नुपर्ने केन्द्रीय समितिको बैठक यसपटक भने एक वर्षपछि बस्न लागेको छ। केन्द्रीय समितिको बैठकका एजेन्डा तय गर्न पार्टी सभापति शेरबहादुर देउवाले पदाधिकारीका शीर्ष नेताहरूको बैठक बोलाएको बताइएको छ। पदाधिकारी तथा शीर्ष नेताहरूको बैठक देउवा निवास धुन्दबराईमा बिहान 9 बजे बस्ने भएको छ। काङ्ग्रेसका केही नेताहरूले केन्द्रीय समितिको बैठकमा पार्टीका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको विषयलाई निलम्बनमा उठाउनु पर्ने।